आइपिओ नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यस च्यानलमा तपाईहरुले आइपिओ सम्बन्धी सम्पूर्ण बेसिक कुराहरूदेखि लिएर एडभान्स कुरासम्म, आइपिओ किन्नेदेखि आइपिओ भर्नेदेखि लिएर कसरी बेच्ने भन्ने सम्मका सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ। यसर्थ च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आजको भिडियोमा हामीले आइपिओको रिजल्ट कसरी चेक गर्ने त, सबैभन्दा सजिलो र छिटो तरिकाले आइपिओ रिजल्ट चेक गर्ने तरिकाको बारेमा हामीले यो भिडियोमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरु आइपिओ रिजल्ट कसरी चेक गर्ने भन्ने बारेमा जानकारी पाउन चाहनुहुन्छ, रिजल्ट चेक गर्ने तरिका थाहा छैन भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिला नगरिकन विषयवस्तुतर्फ नै लागौँ। आइपिओ रिजल्ट चेक गर्नको लागि सबैभन्दा पहिले तपाईहरुले आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गर्नुभयो भने यहाँनिर सर्च अप्सनमा आइपिओ रिजल्ट भनेर सर्च गर्नुहोला। यसरी सर्च गर्नुभयो भने iporesult.cdsc.com.np को वेबसाइट आउँछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नुभयो भने यस्तो खालको इन्टरफेस देखाउँछ। अब यहाँनिर चाहिँ हामीले आइपिओ रिजल्ट चेक गर्न सक्नेछौँ, जसमा पहिलो अप्सन रहेको छ, यसमा चाहिँ हामीले कम्पनी सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै भर्खरै मात्र आइपिओ रिजल्ट आएको कम्पनी रहेको छ Nepal micro insurance company limited, म चाहिँ यसलाई सर्च गर्छु। त्यस पछाडि यहाँनिर 16 डिजिट बिओआइडी भन्छ, हजुरको डिमेट एकाउन्ट नम्बर अर्थात् बिओआइडी नम्बर हुन्छ, त्यो चाहिँ तपाईँहरूले यहाँनिर राख्नुपर्ने हुन्छ। अर्को अप्सन रहेको छ इन्टर क्याप्चा भनेको छ, यहाँनिर यो ब्राकेटमा बक्समा केही नबुझिने तरिकाले अङ्कहरू राखेको हुन्छ, यो चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर 71634 छ, 634। यसरी क्याप्चा टाइप गर्नुभयो भने भ्यू रिजल्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। र क्लिक गरिसक्नुभयो भने यहाँनिर sorry not allotted for the entered BOID भनेको छ, मलाई चाहिँ परेको छैन यो कम्पनीको सेयर भनेको छ। यदि यहाँ पऱ्यो भने कङ्ग्रेचुलेसन एलोटेड टेन किट्टा यसरी भनेको हुन्छ। तपाईँहरूले यसरी रिजल्ट चेक गर्न सक्नुहुनेछ। यो भने एउटा आइडिया रहेको छ, एउटा तरिका रहेको छ आइपिओ रिजल्ट चेक गर्ने। अर्को तरिकाले तपाईँहरूसँग एउटा सेयर हब भन्ने एप्लिकेसन छ भने तपाईँहरूले सेयर हब एप्लिकेसन ओपन गर्नुहोला। यसरी सेयर हब एप्लिकेसन ओपन गर्नुभयो भने यहाँनिर सर्भिस भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने आइपिओ रिजल्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसरी आइपिओ रिजल्टमा क्लिक गरिसक्नुभयो भने यहाँनिर पनि सेम अप्सन आएको छ। तपाईँहरूले पहिले गरे जसरी नै पहिलो अप्सनमा कम्पनी चुज गर्नुहोला। यहाँनिर कम्पनी सिलेक्ट गर्नुपर्ने हुन्छ, जस्तै Nepal micro insurance company limited रहेको छ, यो भयो। त्यस पछाडि बिओआइडी हुन्छ, यहाँनिर चाहिँ तपाईँहरूको आफ्नो डिमेट एकाउन्ट नम्बर चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ, बिओआइडी नम्बर। अर्कोमा इन्टर क्याप्चा गर्नुहोला, त्यस पछाडि भ्यू रिजल्ट गर्नुहोला, रिजल्ट हेर्नुहोला। यसरी तपाईँहरूले दुईवटा तरिकाले सजिलोसँग रिजल्ट चेक गर्न सक्नुहुनेछ। यो बाहेक तपाईँहरूले मेरो सेयरदेखि पनि रिजल्ट चेक गर्न सक्नुहुनेछ, तर मेरो सेयरबाट रिजल्ट चेक गर्नको लागि अलि लामो समय लाग्ने गर्दछ। मेरो सेयरदेखि रिजल्ट चेक गर्नको लागि तपाईँहरूले मेरो सेयर क्रोम ब्राउजरदेखि ओपन गर्दा पनि हुन्छ, वा तपाईँहरूले आफ्नो एप्लिकेसन चलाउनुहुन्छ मोबाइलमा भने एप्लिकेसनदेखि गर्दा पनि हुन्छ। यसरी आफ्नो मोबाइलमा चाहिँ यो मेरो सेयर लगइन गर्नुहोला। मेरो सेयर लगइन गरिसक्नुभयो भने चाहिँ तपाईँहरूले यहाँनिर लगइन अप्सनमा क्लिक गर्नुहोला। यसरी लगइन गर्नुभयो भने यहाँनिर थ्री लाइन हुन्छ, यसमा क्लिक गर्नुहोला। जुन ठाउँबाट तपाईँहरूले आइपिओ भर्नुभएको थियो माई आस्पा भन्ने अप्सन, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नुभयो भने यहाँनिर एप्लिकेसन रिपोर्ट भन्ने हुन्छ अप्सन छ, यसमा क्लिक गर्नुहोला। एप्लिकेसन रिपोर्टमा क्लिक गरिसक्नुभयो भने चाहिँ अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ रिपोर्ट भन्ने छ, दोस्रो नम्बर छ नेपाल माइक्रो इन्सुरेन्स भन्ने, यसमा रिपोर्टमा जानुहोला। रिपोर्टमा गइसक्नुभयो भने स्क्रल डाउन गर्नुहोला। यहाँनिर लास्ट अप्सन, सेकेन्ड लास्ट अप्सनमा स्ट्याटस भन्ने छ, यसमा भेरिफाइड भन्ने अप्सन रहेको छ। अहिले योमा चाहिँ अलिकति लामो समय लाग्छ अपडेट हुनको लागि। तपाईँहरूलाई आइपिओ परेको छ भने एलोटेड भनेर भनेको हुन्छ, यदि परेको छैन भने यहाँनिर not allotted भनेर लेखेको हुन्छ। यसरी तपाईँहरूले आइपिओको रिजल्ट मजाले चेक गर्न सक्नुहुनेछ सबैभन्दा छिटो र छरितो तरिकाले।